नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी अध्यात्मसँग जोडिएका सनातन हिन्दू धर्म, संस्कृति र संस्कार, परम्परा, रीतिरिवाजका बारेमा विविध क्षेत्रबाट विवेचना गर्दै आइरहेका छौँ। विशेष गरी हिन्दूहरूको महान चाड विजयादशमी आजबाट विधिवत रूपमा शुभारम्भ भएको मानिन्छ, किनकि आजबाट सोह्र श्राद्ध अथवा पितृपक्षको शुभारम्भ भएको छ। आज सोह्र श्राद्धको पहिलो श्राद्धको तिथि परेको छ। विशेष गरी समस्त दिवंगत पितृहरूप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली। यो आजको यो दिन विशेष गरी कसरी सोह्र श्राद्ध कसरी पितृहरूप्रति सम्झिनुपर्छ, सोह्र श्राद्धको महत्त्व के छ र अन्य समसामयिक विषयहरूको चर्चा गर्नका लागि प्रसिद्ध हामीसँग ज्योतिष पण्डित सोमप्रसाद नेपालजी पाल्नुभएको छ। विशेष गरी अध्यात्मसँग रहेर आध्यात्मिक चिजको विवेचना पक्कै हुनेछौँ। र स्वागत छ यहाँलाई, स्वागत छ गुरुवर।
धन्यवाद तपाईँलाई र तपाईँको मिडियाको माध्यमबाट सुन्नुहुने हेर्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै भन्नुपर्छ हजुर।
आजबाट विजयादशमी शुभारम्भ भयो।
अब शरद ऋतु सुरु भयो।
हजुर।
शरद ऋतुमा विशेष गरेर भनेको सोह्र श्राद्ध वा विजया दशमी दसैँ पर्दछ। जस्तो दसैँ भनेको वर्षमा चारचोटि पर्छ। हेर्नुहोस् है, शास्त्रले भनेको कुरा कहिले कहिले पर्छ त भन्दा आषाढ शुक्ल पक्षमा, अनि त्यसपछि आश्विन शुक्ल पक्षमा, अनि माघ शुक्ल पक्षमा, चैत्र शुक्ल पक्षमा, यी चारवटा भनेको दसैँ मानिएको हुन्छ।
हजुर
अब यसमा विशेष गरेर यो हाम्रो दसैँको प्रचलन कहिलेबाट भयो त भन्दाखेरि यो रामचन्द्रले जुन बेला शक्तिको आराधना गरेर रावणलाई विजय गर्नु थियो, त्यो समय थियो चैत्र महिनाको शुक्ल पक्ष।
हजुर
त्यसलाई लिएको हुनाले अब यो अहिले पछाडि त्यो बेला हुनुपर्ने दसैँ किन यो असोजमा भयो त भन्ने कुरा आउँछ होइन। के भनेको छ भने यो शरद ऋतु त्यसै पनि एउटा पवित्र ऋतु छ। अनि त्यहाँबाट शरद ऋतुमा भनेको अर्को शास्त्रले के भन्छ भने कन्या राशिमा जब सूर्य गएपछि पितृको लागि गरिनुपर्ने जुन श्राद्धादि कर्म हुन्छ त्यो अति पवित्र हुन्छ भनेर मानिएको छ। त्यसैले यसलाई पार्वण श्राद्ध भन्दछ। पार्वण श्राद्ध भनेको पर्वणि क्रियते यत् श्राद्धम तत् पार्वण श्राद्धम भन्छ है। पर्वमा गरिने श्राद्धलाई पार्वण श्राद्ध भन्छ। पर्व के हो त भन्दा जब कन्या राशिमा सूर्य गएपछि गरिने जुन श्राद्ध हुन्छ, जुन यो सोह्र श्राद्ध भनिन्छ, यसलाई भनेको पार्वण श्राद्ध भन्छ। पार्वणको श्राद्धको अर्थ हो पर्वमा गरिएको श्राद्ध। अरू श्राद्ध के हुन्छ त भन्दा कुनै पनि व्यक्ति जो जुन महिनामा जुन पक्षमा जानुभएको छ, स्वर्गारोहण हुनुभएको छ, उहाँको फेरि वर्ष वर्षमा आउने त्यो तिथि हुन्छ, त्यसलाई एकोदिष्ट श्राद्ध भनिन्छ। एक उद्देश्य भनेको एउटाको उद्देश्य, जो व्यक्ति बुवा होस्, आमा अथवा हजुरबा हजुरआमा, काका काकी जो भए पनि जसको लागि वर्ष वर्षमा गरिने जुन श्राद्ध हो त्यसलाई चाहिँ एकोदिष्ट श्राद्ध भनिन्छ। अनि यो चाहिँ के हो त भन्दा कन्या राशिमा सूर्य जाँदा गरिएको पितृलाई तर्पण र सिधादान पिण्डदान जुन हो त्यो सबैभन्दा पवित्र मानिने हुनाले, उत्तम मानिने हुनाले यसलाई पर्वमा गरिने श्राद्ध भएको हुनाले पार्वण श्राद्ध भनिन्छ। त्यस कारणले गर्दा यो के छ त भन्दा अब हाम्रो विशेष गरेर भनेको प्रतिपदादेखि औँसीसम्म, पूर्णिमा, यति भनेको जम्मा के भने 16वटा तिथि भए होइन। प्रतिपदादेखि गएर पूर्णिमासम्म पुग्दा 15 भयो, अमावस्या भनेको औँसीले 16 भयो। त्यसैले सोह्र श्राद्ध भनिएको हो। हाम्रा तिथि जम्मा 16 हुन्छन्। किनभने अब जस्तो प्रतिपदा भन्न भनियो भने शुक्ल पक्षको प्रतिपदा पनि प्रतिपदै हुन्छ, कृष्ण पक्षको पनि प्रतिपदा नै भनियो, तर के भने पक्ष फरक भयो। त्यसो गर्दै जाँदा प्रतिपदाबाट जब पूर्णिमासम्म पुग्दा 15 भइहाल्यो, औँसीले 16 भयो। त्यसैले सोह्र श्राद्ध भनिएको हो। सोह्र श्राद्ध चाहिँ यो बेला यो कन्या राशिमा सूर्य गएको बेलामा गरिने जुन पर्व श्राद्ध सोह्र श्राद्ध जुन भनिन्छ, पार्वण श्राद्ध भनिन्छ, यसलाई सबैभन्दा पितृहरूले पाउने पर्वमध्येको सबैभन्दा उत्तम राम्रो मानिएको छ। त्यसैले असोज महिनामा जब आश्विन कृष्ण पक्षको प्रतिपदा सुरु हुन्छ त्यहाँबाट सोह्र श्राद्ध सुरु हुन्छ। र यसरी के भने शास्त्रले भने बमोजिम यो गरिएको छ। त्यसो भए अब यो चैत्र महिनामा भएको जुन दसैँ हो है, रामले त उपासना गर्नुभएको भगवतीको त चैत्र महिनामा हो, त्यसैले त चैत्र महिनाको शुक्ल पक्षको दशमीलाई विजया दशमी भनिएको छ। त्योभन्दा अघिल्लो दिनलाई नवमीलाई रामनवमी भनिएको छ। यो त कहिले भने चैत्र महिनाको कुरो हो।
अनि यो असोजमा चाहिँ किन ल्याएको होला त भन्दाखेरि जस्तै यो आश्विन कृष्ण पक्षमा चाहिँ पितृलाई चाहिँ तर्पण सिद्धादान आदि कुरा दिँदा पितृ प्रसन्न हुने। अनि यो दसैँ त चारवटा प्रमाण त रह्यो नि त, जस्तै असारको शुक्ल पक्षमा हुने, असोजको शुक्ल पक्षमा हुने, माघको शुक्ल पक्ष र चैत्रको शुक्ल पक्षमा हुने भएको हुनाले शरद ऋतु यी 6वटा ऋतुमध्येको सबैभन्दा पवित्र राम्रो मानिएको। यो बेला भनेको सयपत्री फुलहरू फुल्छन्, पारिजात फुलहरू फुलेका हुन्छन्। त्यस कारणले गर्दा यो महिनालाई उत्तम श्राद्धको लागि मानिएको हुनाले अब यो 15 दिन सकिएपछि के आउने भयो, असोज आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा, जसलाई घटस्थापना भनिन्छ।
हजुर
घटस्थापनाबाट के भयो भने देवीको आराधना भनेको जमरा सुरु भयो। जमरा भनेको त भगवतीको प्रसाद हो होइन। त्यस कारणले गर्दा सबैभन्दा उत्तम केबाट बन्छ भन्दा जौबाट बन्छ, सबैभन्दा चोखो मानिएको छ जौको जमरा। त्यो एउटा के भने आयुर्वेदिक हिसाबमा पनि त्यो अति पवित्र मानिएको हुन्छ, धेरै किसिमको दबाईको काम गर्छ भनेर आयुर्वेदिक अनुसन्धान गर्ने व्यक्तिहरूले पनि बताउनु भएको हुन्छ। अनि हाम्रो प्रचलनमा पनि, हाम्रो धार्मिक कुराहरूमा पनि जौको जमरा सबैभन्दा राम्रो मानिन्छ र प्रतिपदाको दिन जमरा राखेर भगवतीको आराधना गरेर, भगवती पनि 9वटा भगवतीका नाम छन्, त्यसैले नवरात्र भनिएको हो। प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनी च, सप्तमम कालरात्रिति महागौरीति चाष्टमम, नवमम सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। हेर्नुहोस् है, नौ दुर्गाको उपासना अनि नवरात्रि।
हजुर,
नवरात्रिमा के छ भने प्रत्येक दिन पहिलो दिनदेखि 9 दिनसम्म तिनै भगवती जुन 9वटा नाम गरिएका, जुन मैले अहिले उल्लेख गरेँ, जुन पढेँ, त्यो नाम गरेका भगवतीको प्रत्येक दिन बेग्लै बेग्लै पूजा हुँदै हुँदै गएर हुन्छन्।
छुट्टै आराधनाहरू हुन्छन्।
अनि त्यसपछि हजुर हजुर
गुरुवर मैले अलिकति रोकेँ, जस्तो सोह्र श्राद्ध होइन, यहाँले भन्यो यो चाहिँ पर्व विशेष अथवा बडा दसैँको अघिल्लो, जसले बडा दसैँ मनाउनुहुन्छ यो कर्म नगरिकन बडा दसैँ मनाउन रोकिन्छ अथवा गर्नुहुन्न, के छ?
हजुर यसो हुन्छ। हामीले मानेका के हुन्छ भने हामीले पितृ र देवता दुइटै मान्नुपर्छ।
हजुर,
पितृको आशीर्वाद पनि हामीलाई चाहिने अनि देवताको आशीर्वाद पनि चाहिने। यदि तपाईँले पितृको कर्म गर्नु भएन भने पितृहरूको एउटा यस्तो किसिमको असन्तुष्टिले गर्दाखेरि, निराशपनले गर्दा त्यो व्यक्तिले श्राप पाउँछ अरे, त्यसको प्रगति कहिल्यै हुँदैन।
ए हजुर हजुर, जस्तो भनाइ नै छ नि, देवताले दिन्छन् पितृले हर्न सक्छन्,
त्यसैले हजुर पितृले हर्छन्। हजुर, त्यस कारणले गर्दा पहिले सुरुमा के छ भने यो पक्षमा पितृलाई विधिवत रूपमा श्राद्ध दानादि कर्म गरेपछि, तर्पण गरेपछि त्यहाँबाट अनि देवताको सुरु हुन्छ। यो कर्म गर्नै पर्छ, जसले गर्दैन त्यसले भनेको देवताको मात्रै पूजा आराधना गरेको शुद्ध फल पाउँदैन र पितृबाट आशीर्वाद पाएन भने त्यसको सन्तानको कल्याण पनि हुँदैन। त्यसैले हाम्रो प्रचलनमा पितृको पनि आशीर्वाद चाहिन्छ, देवताको पनि चाहिन्छ। यो असोज महिनाको कृष्ण पक्षमा पितृको आराधना हुने भयो, शुक्ल पक्षमा भगवती माताको आराधना हुने भयो।
देवीको आराधना हुने भयो। जस्तो अब आज प्रतिपदा होइन देखि 16 दिनसम्म अथवा अन्तिममा औँसीको दिन पर्छ, जहाँ छुटेका अथवा विविध कारणले केही कारणले रोकिएको भए पनि औँसीको दिनमा श्राद्ध गर्न सकिन्छ।
प्रतिपदा हजुर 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 हजुर
अब बिचबिचमा पनि त्यस्तो व्यवस्था छ क्यारे होइन, कुन कुन दिनमा गर्न सकिन्छ, के छ?
हजुर। अब यस्तो छ के भनेदेखि अब जो व्यक्तिको आफ्ना बुवा आमाको कसैको प्रतिपदा छ है, प्रतिपदा छ कहिले, प्रतिपदा भनेको आज जुन मानियो आज गरिने भयो।
हजुर,
अब कसैको बुवा वा आमाको द्वितीय तिथि छ भने क्रमश आफ्नो जो उहाँ जानुभएको तिथि थियो त्यो तिथिलाई पक्रेर अनि त्यो बेला चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ है, त्यो प्रत्येक महिनामा शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ। तर यो 16 श्राद्धमा गर्दा चाहिँ के छ भने मेरो बुवा त शुक्ल पक्षको प्रतिपदामा जानुभएको थियो या द्वितीयमा जानुभएको थियो, तृतीयमा जानुभएको थियो, मैले त अब कसरी गर्ने त भनेर भन्नु पर्दैन। यिनै जुन 15वटा 16वटा जुन तिथि मानिएको छ यही तिथिमा नै शुक्ल पक्षको प्रतिपदामा उहाँको स्वर्गारोहण भएको भए पनि आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदामै हुने भयो श्राद्ध।
भयो।
शुक्ल पक्षको द्वितीयमा भएको भए पनि यही असोज महिनाको कृष्ण पक्षको द्वितीयमा नै हुने भयो। पक्ष चाहिँ यही पक्रिने भयो, उता शुक्ल र कृष्ण हुन्छ, उता भने यता चाहिँ कृष्ण पक्ष मात्र हुन्छ।
त्यसै एउटा पक्ष रहने भयो।
एउटा पक्ष रहने भयो।
जस्तो रोकिन्छ, जस्तो कतिपय कुराहरूमा प्राविधिक कारण होला होइन, अब श्राद्ध तर्पणकै कुरामा जीवन सङ्गिनीको विविध कारणले रोकिएको हुनसक्छ अथवा कुनै कारणले कहीँ जुठो सुतकको कारणले पनि रोकिएको हुनसक्छ। बिचमा अब प्रतिपदामा हुनुपर्ने चाहिँ अब यो बिचमा 16 दिनभित्र बिचबिचमा कहाँ कहाँ कुन कुन बेलामा श्राद्ध रोकिएको श्राद्ध गर्न मिल्छ, के छ व्यवस्था?
हजुर, यो चाहिँ के भनेको छ भनेदेखि जस्तै मानिलिनु रोकिने कारण के हो त, जस्तै आफ्नो जीवनसाथी पर सरेर एउटा त्यो 7 दिन भएपछि गर्नुपर्छ है। अनि दोस्रो पाटो भनेको के छ भन्नुहुन्छ भनेदेखि कोही व्यक्ति जन्म भयो, जन्म भयो भने जुन दिन न्वारन हुन्छ, न्वारन भएपछि बल्ल त्यो रोकिएको श्राद्ध गर्न पाइयो। अनि त्यसपछि अर्को भनेको चाहिँ कोही व्यक्तिको मरण भएको छ भने जब त्यो व्यक्तिको भनेको सपिण्डी श्राद्ध भइसकेपछि अनि मात्र श्राद्ध गर्नलाई खुलो। अब यसो गर्दै गर्दा भनेको जो व्यक्तिको प्रतिपदा द्वितीय तिथिमा गर्नु थियो उसलाई भनेको विघ्न पर्यो, चाहे कोही जन्मियो वा कोही व्यक्ति मर्यो भनेदेखि अब यो समयमा त के भने जन्मिएको भए 11 दिनपछि गर्नुपर्ने हुनाले यो 16 दिनभित्रमा मिलिहाल्यो, सम्भव भइहाल्यो। यदि कोही व्यक्ति मृत भएको भए अनि सपिण्डी श्राद्ध गरिसकेपछि गर्नुपर्ने जुन श्राद्ध हुन्छ त्यो पनि त्यो 16 दिनभित्रमा मिलिहाल्यो। अब त्यसपछि घरमा कोही पर सरेको भए, जस्तै श्रीमती पर सरेको भए चाहिँ 7 दिनमा भयो होइन, सप्ताहमध्ये नभवेद योग्य व्रताचर्य भन्छ, पितृकार्य होस् चाहे देवकार्य होस् 7 दिन भएपछि मात्र योग्य भयो। अब मृत सूतक र जन्म सूतक जुन छ, जन्म सूतकमा 11 दिनपछि, मृत भनेको चाहिँ कोही व्यक्ति मरेको छ भने 12 दिन पुरा भइसकेपछि सपिण्डी भएपछि अनि गर्न पाइयो। त्यति गर्दा मानिलिनुहोस् यदि त्यो सम्भव भएन भनेदेखि जस्तै सप्तमी अष्टमी नवमीतिर केही कुरा भएछ अरे होइन, चाहे जन्म होस् चाहे मृत होस्, त्यो बेला त दिन त पुग्दैन। नपुगेपछि के गरिन्छ त भन्दा एकैचोटि यो पछि गएर भनेको यो लक्ष्मी पूजाको जुन औँसी हुन्छ त्यसमा पनि गर्ने प्रचलन छ। अब सम्भव भयो भने यही औँसीभित्रैमा हुने भयो, दिन पुग्यो भने। यदि दिन पुगेन भनेदेखि त्यसलाई भनेको पछि जाने भयो, यो के भने दीपावलीको जुन औँसी हुन्छ त्यसमा। त्यो पनि फेरि रोकियो भनेदेखि के हुन्छ भने पौखे औँसी। त्यो हुनाले यदि रोकिएको छ भने क्रमश क्रमश भनेको चाहिँ जहाँ गएर रोकिन्छ त्योभन्दा अगाडिको कुन औँसी कुन आउँछ त्यो पक्रिँदै जाने हुन्छ।
पछिको औँसीलाई फलो गर्नु। जस्तो मैले भने जस्तो 7 दिनको भयो होइन, जस्तो प्रतिपदामा गर्नुपर्ने श्राद्ध कारणले रोकियो भने जस्तो द्वितीय तृतीय चौथी षष्ठी पञ्चमी षष्ठी जसरी हुन्छ सप्तमी, त्यो बिचमा कुन तिथिहरूमा चाहिँ बिचमा मैले सुन्दैछु बिचमा पनि तिथि हुन्छ अरे, गर्न मिल्ने तिथिहरू हुन्छन् भन्ने कुरा,
हजुर हजुर, गर्न मिल्ने जस्तो एकादशी हुन्छ होइन, एकादशी पछि भनेको कुनै कुनै कुराहरूलाई भनेको एकादशी पार्वण श्राद्धको एकादशीलाई उत्तम मानिएको छ, एउटा त्यो हुन्छ। अनि अर्को भनेको त त्यहाँबाट पनि सम्भव नभएको त औँसी नै सबैभन्दा उत्तम भइहाल्यो। पितृको लागि सबभन्दा राम्रो भनेको औँसी श्राद्ध, यदि रोकिहाल्यो भने औँसीमा गर्नुलाई अझै उत्तम मानियो, अझै राम्रो मानियो।
त्यो पनि राम्रो मानियो होइन। जस्तो श्राद्धको विशेषहरूमा अहिले श्राद्धलाई व्यवसायीकरण पनि भयो भन्ने छ होइन।
हजुर।
अब पितृपक्षलाई पारेर यज्ञ लाउने होइन, अब पितृ उद्धार्थ भनेर गरिदिने, मेरो पितृ कसैले उद्धार गरिदिँदैमा उद्धार हुन्छ?
यस्तो के छ, कसैले गरेर हुँदैन, आफ्नै वंश, आफ्नै छोरा अथवा आफ्नै भाइ, आफ्नै भतिज होइन, कसैले जसले श्राद्ध गर्ने अधिकार छ ती व्यक्तिले गरेको चाहिँ पितृले भनेको आफ्नै वंश खोज्छन्, त्यस कारणले गर्दा आफन्तले गरेको हुन्छ, अरू व्यक्तिले गरेर हुँदैन। एउटा हुने कुरा चाहिँ के छ भने सपोज मानिलिनुहोस् एउटा कुनै ठाउँमा कोही व्यक्ति एकैचोटि 5-7 जना मरेछन् अरे है, एकै ठाउँमा मरे। अब त्यो ठाउँ त एक किसिमको भनेको 5-7 जना वा 2 जना 3 जना मरेको भए पनि त्यो ठाउँ त अलिकति अशुभ ठाउँ भयो नि। त्यो अशुभ ठाउँमा कसैले सप्ताह त्यही ठाउँमा लगाइदियो भने त्यो ठाउँ चाहिँ पवित्र हुन्छ। फेरि त्यो जुन अशुभ अरू सङ्कल्प त्यो ठाउँ पवित्र हुने भयो।
भनेपछि कसैको अरू सङ्कल्प गरेर हुँदैन।
र यदि जो व्यक्ति मरेका छन् तिनै व्यक्तिसँग सल्लाह गरेर अनि सङ्कल्प लिएर अनि त्यसरी गरियो भने त त्यो छँदैछ आफ्नो ठाउँमा। तर अरू व्यक्तिले भनेको चाहिँ पितृ उद्धार भनेर गरिने होइन, जस्तो ठाउँ उद्धार चाहिँ हुनसक्छ, ठाउँ चाहिँ पवित्र हुनसक्छ होइन। सप्ताह लाग्यो भने जुन ठाउँमा भनेको ठुलो घटना भएको थियो त्यो ठाउँमा चाहिँ यदि सप्ताह लाग्यो भने ठाउँ त पवित्र भयो। तर कुन पितृको लागि त भनेर भन्दाखेरि त्यो चाहिँ जो व्यक्ति त्यसका सम्बन्धित छोरा हुन् वा भतिजा हुन् अथवा भाइ कोही हुन्, जो व्यक्ति छन् सम्बन्धित छन्, सम्बन्धित व्यक्तिबाट सङ्कल्प गरेर गरिएको काम छ भने त्यो पितृले प्राप्त गर्ने कुरा भयो, त्यसका विधि विधान आफ्नो ठाउँमा छन्। तर कुनै व्यक्तिले भनेको त्यत्तिकै म पितृको उद्धार गर्छु भनेर भन्दैमा त्यसरी हुने कुरा होइन। किनभनेदेखि त्यहाँ त जम्मा तिनवटा सम्बन्ध हुनुपर्छ सङ्कल्प गर्दा। के हुन्छ भने जस्तो मानिलिनु श्राद्धमा सङ्कल्पले मात्र प्रत्येकचोटि सङ्कल्प गरेर तर्पण गरिन्छ, सङ्कल्प गरेर सिधा गरिन्छ, सङ्कल्प गरेर पिण्डदान गरिन्छ। अब सङ्कल्पमा के हुन्छ भने तिनवटा कुरा सम्बन्ध बन्नुपर्छ अनि मात्र श्राद्ध हुन्छ। जस्तै कुन गोत्रको हो, जस्तो मानिलिनुहोस् मैले आमाको गर्दैछु भने मेरो आफ्नो पहिले गोत्र मैले उच्चारण गर्छु अनि आमाको नाम उच्चारण गर्छु, अनि त्यसपछि के हो त भन्नुहुन्छ भनेदेखि सम्बन्ध के हो भन्दा आमा, गोत्र के हो भन्दा मेरो आफ्नो गोत्र, म को हुँ भन्दा म कर्ताको नाम। यी तिनवटा कुरा भएपछि पितृले पाउँछन्। यदि व्यक्तिको गोत्र पनि थाहा छैन अनि सम्बन्ध भनेको कसले कसको लागि गर्दैछ त, सम्बन्ध भनेको चाहिँ कसले कसलाई गर्दैछ त्यो कुरा पनि थाहा छैन भनेदेखि त्यस्तो अवस्थामा हुँदैन। जस्तै मानिलिनुहोस् तपाईँले चिठी पठाउनु भयो, अहिले पो यो फोनको जमाना छ होइन, पहिले त चिठीको जमाना थियो। तपाईँले चिठी कहीँ पठाउँदै हुनुहुन्छ तर चिठीमा भनेको वास्तविक त्यहाँको ठेगाना छैन भने को व्यक्तिले पाउने होइन, कुन ठाउँमा पुग्ने भन्ने कुराको तपाईँले पठाएको ठेगाना अस्पष्ट छ भने, सही छैन भने त्यो चिठी पुग्दैन, तपाईँलाई फर्केर आउन सक्छ। त्यस्तै के छ भने यो पितृको लागि गरिने कार्य पनि तपाईँले गरेको नाता सम्बन्ध, तपाईँको गोत्र, यो कुराहरू भयो भने पितृले पाए। तिनवटा कुरा हुनु पर्यो, आफू को हो, कसको लागि गरिँदैछ, कुन गोत्रको लागि गरिँदैछ, यी तिनवटा कुरा भएपछि अनि मात्र पितृले पाउँछन्, त्यत्तिकै हुँदैन।
यो कुरा क्लियर हुनु पर्यो। जस्तो अहिले श्राद्ध तर्पणको बेला गुरुवर, जस्तो केश मुण्डन हुँदैन हैन, यसका विधि होलान्।
हजुर हजुर
यो श्राद्ध गर्दा कम्तीमा केश मुण्डन चाहिँ हुनुपर्छ है। अब अघिल्लो दिन अभिषेक बस्ने कुराहरू होलान् हैन।
हजुर हजुर
अब यदा कदा के सुनिएको छ भन्दा अभिषेक किन बस्ने, केश मुण्डन किन गर्ने हैन। अब होला केश मुण्डनको पनि विधि होला, सङ्कल्प गरेकाले केश मुण्डन नगर्लान्, म यति वर्ष पाल्छु भन्नेले पनि होला, तर पनि विधि त होला नि केश मुण्डन गर्नुपर्ने। के छ केश मुण्डन नगरिकन श्राद्ध गर्न मिल्छ?
यस्तो छ। पहिलो कुरा चाहिँ केश मुण्डन गरेर नै श्राद्ध हुन्छ। श्राद्ध भनेको श्रद्धा हो होइन। श्राद्धमा जुन कुराहरू विधि बताइएको छ त्यो कुरा गरिँदैन भने श्रद्धा गरिएन। श्रद्धा नगरिकन गरेको श्राद्ध उत्तम श्राद्ध भएन। अब लोकलाई देखाउनको लागि है, समाजलाई देखाउनको लागि आफूले मैले गरेँ नि त भनेर एउटा पन्सिने कामसम्म त आफ्नो ठाउँमा भयो,
त्यसो निधारमा पहेँलो टिका लगाएर हिँड्ने रहर मात्र भयो।
त्यति मात्र भयो, मैले पनि गरेँ नि त भनेर उयो फेसबुकमा पनि देखाउने होइन, अनि आफन्तलाई पनि मैले गरेर आएँ भन्दै आउने एउटा लोकलाई देखाउने कुरा भयो। तर के भने श्रद्धा चाहिँ हो कि होइन त? श्रद्धा हुन्छ भने त्यो व्यक्तिले केश मुण्डन पनि गर्छन् होइन। अनि त्यसपछि भनेको अघिल्लो दिनको जुन उपवास हुन्छ त्यो चाहिँ के हो त भन्दाखेरि व्यक्तिले अघिल्लो दिन शुद्ध भोजन गरिसकेपछि उसको बुद्धि भनेको शुद्ध हुन्छ, निर्मल हुन्छ, श्रद्धा बढेर जान्छ। त्यस कारणले गर्दा भोलिपल्ट श्राद्ध गर्नका निमित्त उसलाई क्रोध हुँदैन, रिस हुँदैन, डाहा हुँदैन, मनमा अनेकौँ किसिमका विकार आउँदैनन्। त्यस कारणले गर्दा एकादशीमा जस्तो उपासना गरिन्छ होइन, व्रत बसिन्छ नि, त्यसले पनि शरीरलाई पनि राम्रो गर्छ, हाम्रो मन मस्तिष्क हाम्रो विचारलाई पनि राम्रो गर्छ। त्यस कारणले गर्दा भोलि श्राद्ध छ भने आज जुन व्यक्तिहरू बसिन्छ होइन, एक छाकी भन्छौँ हाम्रो शब्दमा भने, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने व्यक्तिको एउटा त स्वास्थ्यमा पनि त्यसले राम्रो प्रभाव पार्ने भयो, अनि सात्विक भोजनले सद्बुद्धि र शान्ति पनि प्रदान गर्ने भयो। त्यसपछि भोलिपल्ट जुन कर्म गर्न एकाग्रता पनि भयो, भोलिपल्ट जुन कर्म गरिन्छ त्यसले शरीरलाई अप्ठ्यारो पनि पार्दैन।
एकाग्रता पनि हुने भयो।
हामीले बढी भोजन गऱ्यौँ भने पनि श्राद्ध गर्दा गर्दै हामीले दिशा पिसाबले दुःख देला होइन। कम्तीमा श्राद्ध गर्न बसेपछि 1-1.5 घन्टा त एउटा के भने ढुक्क तरिकाले गर्न सकियोस्। त्यसैले थोरै भोजन, थोरै जल त्यो बेला चाहिँ है, ऐपछि त शरीरलाई चाहिने जल त लिनै पर्यो, भोजन लिने कुरा लिइहालिन्छ। तर के भने हामीले गर्ने कर्मलाई चाहिँ विघ्न बाधा नपरोस् भन्नका लागि हाम्रा स्वल्प आहार भनेको थोरै खाना खाने, अनि त्यसपछि पवित्र खाना खाने, जो भनेको तामसी भोजनहरू नगर्ने। तामसी भोजनले बुद्धि बिगार्छ, क्रोध उत्पन्न हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एक छाकीमा पनि शुद्ध चिज, घिउको चिज, यस्ता कुराहरू भनेको फलफुल, दही दुध आदि कुराहरू भनेको चाहिँ हामीले खान्छौँ। त्यसले भनेको हामीलाई के छ भने एउटा शरीरलाई पनि राम्रो गर्ने भयो, अर्को भनेको सद्बुद्धि पनि प्रदान गर्ने भयो।
जस्तो उपहास अथवा बस्त होइन, जसरी एक छाकी पनि भन्छन् कतिले होइन, उपवास पनि भयो।
हजुर हजुर उपवास पनि भन्छ।
जस्तो उपवास बस्नेको कुरामा पनि अलिकति जसरी अब जस्तो मेरो घरमा मेरो बुबा आमाको श्राद्ध छ भने मैले गएर गुरुलाई मेरो घरमा श्राद्ध छ भनेर मैले गुरुलाई भनेपछि उहाँले जब हुन्छ भनेपछि चाहिँ पितृको रूप चाहिँ त्यहाँ देखिन्छ भन्ने शास्त्रीय कुरा पनि छन् भन्ने कुरा छ।
अब अघिल्लो दिन के छ भने गुरुलाई निमन्त्रणा गर्नु भनिएको छ।
हजुर हजुर।
अरूमा कुनै शुभ कार्यमा ब्राह्मणले त्यत्तिकै हिँड्दै गर्दा भगवानको प्रसादी गएर खायो भने पनि दोष लाग्दैन है, नबोलाइकन पनि भगवानको प्रसादलाई दोष लाग्दैन। तर श्राद्धमा भनेको तपाईँ हामी कसैले पनि कसैका घरमा श्राद्ध रहेछ भने हामीले थाहा नपाएर पुग्यौँ भने पनि श्राद्धको कुरा नलिनु भनेर भनेको छ। के हुन्छ भने
ए भनेपछि श्राद्ध भएको घरमा कसैले मलाई निमन्त्रणा गरेनन् भने त्यो ठाउँमा आफू पुगियो भने पनि त्यो प्रसाद चाहिँ ग्रहण गर्न पाइएन।
गरेको छैन, आफू पुग्यो भने नगर्नु। त्यो के हुन्छ भने कागलाई बोलाउनु पर्दैन अरे क्या।
ए अँ।
त्यस्तो व्यक्ति के हुन्छ भन्दा नबोलाएको ठाउँमा गएर श्राद्धमा भोजन गर्ने व्यक्ति काग हुन्छ भनेर शास्त्रले भनेको छ। अब कागलाई भनेको बोलाउनु पर्छ त, काग त जहाँ पनि पुग्छ, जे पनि गर्छ, जसो पनि गर्छ। त्यस कारणले गर्दा के छ भने हामीले देव कार्यमा नबोलाइकन पुग्यो भने पनि केही भएन, राम्रो भयो। तर पितृ कार्यमा चाहिँ यदि बोलाएको छैन र हामीले त्यहाँ गएर भोजन गऱ्यौँ भने हामीलाई के छ भने एउटा एक किसिमको दोष लाग्छ। त्यस कारणले गर्दा त्यस्तो ठाउँमा पुग्यो भने पनि ल सरी म के गरी यसरी आएछु मलाई थाहा भएन भनेर उसले त सत्कार गर्न पाउँछन्, उसको लागि त राम्रो कुरा हो हैन। जो व्यक्ति एउटा नचिनेको अथवा त्यस्तो व्यक्ति आयो भने उसको लागि चाहिँ राम्रो कुरा हो, तर आफू चाहिँ के भने दोषको भागी हुने हुन्छ। त्यस कारणले गर्दा श्राद्धमा भनेको चाहिँ ब्राह्मणलाई बोलाउनुपर्छ। श्राद्ध ब्राह्मणलाई नबोलाइकन श्राद्ध गर्दा पनि त्यो उत्तम श्राद्ध भएन, श्रद्धा पनि भएन।
हजुर।
अनि यतापट्टि के हुन्छ भने ब्राह्मणलाई बोलाइसकेपछि ब्राह्मणले पनि नियममा रहनुपर्छ। हेर्नुहोस् है, ब्राह्मणले पनि जसरी यजमानको लागि, आफ्नो जजमानको लागि आफूले पनि तामसी आहार खानु भएन। त्यसपछि आफूले गर्नुपर्ने कुनै अनैतिक जुन कामहरू छ भने पनि त्यस्ता कामहरू पनि गर्नु भएन। त्यसैले गुरुले पनि नियमले बस्नुपर्छ। अनि अब यजमानले त नियमले बस्ने कुरा स्वत हुँदै हो। अनि अघिल्लो दिन निमन्त्रणा गरिसकेपछि त्यहाँबाट के भने श्राद्धको सुरुवात भयो। अब नियमपूर्वक गर्नुपर्छ, गुरुले पनि श्रद्धापूर्वक रहिदिनु पर्दछ। त्यस्ता यो कुनै पनि निषेध कर्महरू गर्नु भएन। र यतापट्टि भनेको यजमानले त आफ्नो जे भनेको छ त्यो बमोजिम कर्म गर्नै पर्दछ।
जस्तो श्राद्धकै कुरामा आउँदा यतिखेर अब सम्भव नहोला, तर शास्त्रीय विधि अनुसार चाहिँ एउटा घरको मात्र श्राद्ध गर्नुपर्छ हैन, श्राद्ध गर्नुपर्छ। अब यो 10वटा घरमा चाहिँ गर्नुहुन्न भन्ने कुरा पनि छ। के हो यो सम्भव छ या अथवा 10वटामा गर्न चाहिँ मिल्ने चाहिँ के रहेछ, केही छ?
यस्तो हुन्छ के छ भने सकेसम्म भनेको व्यक्तिले ब्राह्मणले यो कर्महरू जान्नु, यदि त्यस्तो केही परो आपद परो भने गराइदिनु कुनै ठाउँमा। अनि धेरैवटा श्राद्ध नगर्नु, आफू दोषको भागी हुन्छ होइन। एउटा यो। दोस्रो कुरा के छ भने एक ठाउँमा श्राद्ध गरिसकेपछि फेरि त्यही व्यक्तिले अर्को ठाउँमा गएर श्राद्धको भोजन गर्नु हुँदैन, त्यो दोष हुन्छ। त्यो कसलाई हुन्छ त भन्दा जसले गरेको छ त्यो ब्राह्मणलाई दोष हुने कुरा हो। अब यजमानलाई त त्यो कुरासँग त्यति ठुलो सरोकार भएन। तर के छ भने यजमानलाई पनि गुरु चाहिँ कस्तो भनेदेखि अब भोजन गरेर आएको गुरु होइन, यस्तो व्यक्तिलाई पाउँदा उसको पनि कता कता श्राद्धमा पाउनुपर्ने वास्तविक फलमा फरक पर्ने भयो। तर मुख्य कुरा भनेको गुरुहरूले चाहिँ पहिलो घरमा श्राद्ध गरिसकेपछि दोस्रो तेस्रो चौथो गर्दा गर्दै 5-7 घर 10 घर गर्नु भनेको हुँदैन। त्यो आफूले के छ भने त्यो श्राद्धमा जुन नियम छ त्यो नियम विपरीत काम गरेको हुनाले त्यसको पापको भागी भनिन्छ, त्यसको दोषको भागी भनिन्छ, त्यसो गर्नु हुँदैन।
जस्तो त्यो कर्म गर्न मिलेन हैन, जस्तो श्राद्धकै क्रममा गुरुहरूमाथि अरू पनि दोष लाग्छ हैन।
हजुर हजुर
जस्तो अघि यहाँले भन्नुभयो यजमानले केश मुण्डनदेखि आफ्ना कर्महरू पनि छन्, त्यहाँ निश्चित कर्महरू पनि गर्न भएन, केश सहितको श्राद्ध गर्नु पनि भएन, त्यो श्रद्धा भएन, आफ्ना पितृप्रति समर्पण भाव भएन।
भएन। हजुर
जस्तो गुरुहरूले गर्न खोज्ने गुरुहरूले, जस्तो यहाँ एउटा रोग के आएको छ भन्दा बिहान 4 बजे 5 बजे नै कतिलाई फोन आउँछ अरे क्या गुरुहरूको, ए बाबु चाँडै गरिदिनु पर्यो, मेरो फलानु ठाउँमा जानु छ।
हजुर।
तर यो 16 श्राद्धमा गरिने श्राद्ध चाहिँ मध्याह्नभन्दा पछि अथवा 2-3 बजे कति सक्छ जति सक्दो ढिला हुनु पर्ने हो वा चाँडै गर्दा चाहिँ जस्तो पितृहरू एकै ठाउँमा जम्मा हुने, 16वटा पिण्ड बनाउनु पर्ने या त विविध परम्पराहरू छन् होइन, मावलीदेखि ससुरालीसम्मका कुराहरू होलान्, सबैलाई सम्झिनु पर्ने कुराहरू होलान्। त्यस कारणले गर्दा जो चाहिँ विधि हुन्छ बिहान उज्यालो नहुँदै गरेकोलाई श्राद्ध भन्ने वा अरू के भन्न मिल्छ, कस्तो हुन्छ यो?
अब यो बिहानै गरिने कुरा भनेको कुन बेला कुन श्राद्ध कुन बेला गरिने भन्ने नियम हुन्छ होइन।
हजुर।
जस्तै एकोदिष्ट श्राद्ध भनेको 10 बजे पछाडि होइन, 11-12 बजेसम्म ढिलोमा 1 बजेसम्म गर्दा त्यसलाई उत्तम मानियो। अनि त्यसपछि यो पार्वण श्राद्ध जुन हुन्छ, पार्वण श्राद्ध भनेको चाहिँ अझै मध्याह्नभन्दा पनि पछि, अपराह्न भन्छ यसलाई, अपराह्नमा गर्नु। मध्याह्न त 12 बजे भयो, 12 बजेदेखि अझै पछि भनेको लगभग 3 बजे 4 बजे समयको भित्र, 12 बजेको पछि 4 बजेको भित्रको जुन समय हो त्यो भनेको के हो? अपराह्न समय हो। त्यो समयलाई सबैभन्दा उत्तम मानिएको हुन्छ। मध्याह्नभन्दा पनि पछिको समय भनिसकेपछि त अब 12 बजेभन्दा पनि पछिकोलाई अझै उत्तम मानियो। त्यो बेला गरेको चाहिँ उत्तम श्राद्ध भयो। यदि कसैलाई अफिस जानु छ होइन, वा कहीँ बाहिर जानु छ, केही गर्नु छ भने त्यो चाहिँ के भने आफ्नो एउटा झारा टार्ने काम भने जस्तै होइन, लोकलाई देखाउने
एक दिनको लागि किन अफिस जानु रोक्न सकिएन? अथवा मेरो निजी काम छ भने पनि पितृका लागि भनेर एक दिन समय छुट्याउन नसक्ने अनि श्राद्ध चाहिँ हतार भयो गुरु, अथवा छिटो गरिदिनु पर्यो है म अरू ठाउँमा जानुपर्छ भन्ने गुरुहरू उस्तै उस्तै हुन्।
एक दिन यो के हुन्छ, जसले छिटोको लागि गरेको हुन्छ, अब त्यहाँ जति छ विधि सङ्कल्प जे जे छन् नि पढ्नुपर्ने कुरा, त्यसमा हतार नगरिकन यजमानले पनि गरेको राम्रो अनि उत्तम श्राद्ध भयो क्या। अब किनभने तपाईँको त्यसैलाई 1 नम्बर 2 नम्बर 3 नम्बर राखौँ न होइन। जस्तै जो व्यक्तिले केश मुण्डन गरेर अघिल्लो दिन भनेको एक साकी खाएर भोलिपल्ट त्यो जुन श्राद्धको समय जुन भनेको छ अपराह्न समयमा विधिपूर्वक नआत्तिकन, क्रोध नलिकन होइन, एउटा शान्त तरिकाले जसले गर्छ त्यो उत्तममा आयो। त्यसपछि जो व्यक्तिले के छ भने त्यो समयलाई ख्याल गरेन, अलिकति छिटो गरिदिए हुन्थ्यो, केही म उता भ्याउने थिएँ, उसले श्राद्ध गरेको पनि छ, तर के भनेदेखि श्राद्धमा जुन हुनुपर्ने नियम पालना नगरेको हुनाले त्यो के भयो, मध्यम श्राद्ध भयो। फल त उसले पाउँदैन भन्ने होइन, पाउँछ, तर मध्यम फल पायो। अब त्यसपछि जो व्यक्तिले के छ भनेदेखि बिहान राति नै श्राद्ध गरेर सकेर म हिँड्छु भनेर भनौँ, केस पनि काटेको छैन, त्यो विधि पनि पुर्याएन। अब त्यो श्राद्धको नियममा अपराह्नमा गर्नु भनेको छ, बिहान उज्यालो नभइकन कहाँबाट हुनु। अब यो चाहिँ के हुन्छ भने अब कस्तो श्राद्ध पर्यो त भन्दा त्यो तेस्रो नम्बरको श्राद्ध पर्यो। त्यस कारणले गर्दा उसले पाउँदै पाउँदैन होइन, केही त सत्कर्मको फल त हुन्छ नि। तर मैले तपाईँलाई भने नि, विधि पुर्याएको सबैभन्दा उत्तम 1 नम्बर श्राद्ध राम्रो मानियो। त्यसपछि मध्यम मध्यम भयो, जसलाई श्रद्धा पनि गरेको छ, त्यसमा केही कमी कमजोरी छन् भनेदेखि त्यो दोस्रो नम्बरमा भयो। जो व्यक्तिलाई केवल एउटा झारा टार्ने मात्र हिसाबले उसले छिटोमा छिटो सकेर एक आधी घन्टा यस्तै यस्तैमा सकिदिनु चाहिँ गुरु मलाई हतार छ भनेर भन्नु, उसले गर्न खोजे जस्तो मात्र भयो। त्यो चाहिँ के भने उत्तम श्राद्ध नभएर मध्य पनि नभएर अधम श्राद्ध भयो। श्राद्ध त त्यो पितृको नाममा सम्झेर गरेको जेसुकै होस्, तर्पण गरे पनि, सिधा गरे पनि, दान दक्षिणा गरे पनि हुँदै होइन त भन्न मिलेन। तर के भनेदेखि मैले तपाईँलाई जुन 1 2 3 छुट्याएँ नि, यसै गरी फल पनि यस्तै गरी फरक पर्छ।
त्यस्तो फरक पर्छ। जस्तो मैले ब्राह्मणको कुरा सोध्दै थिएँ होइन, जुन ब्राह्मणले हतार गरेर गर्छन् तिनी ब्राह्मणको बारेमा मलाई सम्झना छ, राष्ट्रिय कथाव्यास समाजको दोस्रो राष्ट्रिय अधिवेशनमा प्राध्यापक कृष्ण अधिकारीज्यूले भन्नुभएको थियो गुरुले होइन, जसले चाहिँ नीतिमा रहेर श्राद्ध गर्दैन वा 2 4 5 घर भन्दै दौड्छ त्यो श्राद्ध गर्न लायक हुँदैन, त्यो पातकी हुन्छ पनि भन्नुभयो, धर्मविरोधी हुन्छ पनि भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर। यसो हुन्छ, उसले के छ भने हामीले कुनै पनि एउटा कर्म गर्दै हिँडेको व्यक्तिलाई पातकिनी भन्ने शब्द त प्रयोग गर्नु हुँदैन है। यो एकचोटि कुनै मिडियामा पनि कुनै एउटा विशिष्ट राम्रो मानेका होइन वयोवृद्ध गुरुले त्यसरी पातकी शब्द हाराहारीमा बोल्नु भएको छ।
त्यो पनि सोह्र श्राद्धकै हाराहारीमा थियो।
त्यो विद्वानलाई, त्यो उमेरलाई त्यस्ता त्यस्ता शब्द प्रयोग गर्न चाहिँ राम्रो मानिँदैन, त्यस्तो नगरेको राम्रो हो। कुनै पनि व्यक्ति एउटा कर्म गराउँदैछ भने त्यो व्यक्ति पातकी हुँदैन। पातकी कस्तो कर्म गर्ने व्यक्ति पातकी हुन्छ त्यो पनि छुट्याउनुपर्छ। हाम्रो मुखमा हाम्रो जिब्रामा जे आयो त्यो त बोल्नु भएन। तर के छ भने उसले गर्यो भने त्यो श्राद्धको दोष त लाग्यो नि उसलाई होइन। शास्त्र बमोजिम नगरेको हुनाले शास्त्रीय दोष लाग्यो। कसैले 4वटा गर्छ, 5वटा गर्छ होइन, आधी आधी घन्टामा सिद्ध्याउँछ होइन, राम्रोसितले शब्द पनि पुग्दैन भनेदेखि त्यसको के भयो भनेदेखि यता यजमानको पनि उत्तम श्राद्ध हुन पाएन, उता उसलाई आफूलाई पनि अझै ठुलो दोष त त्यो गुरुलाई नै लाग्दछ। किनभनेदेखि उसले आफ्नो 5-7 ठाउँ 10 ठाउँ भ्याउनु पर्ने जुन हतारको कारणले गर्दा उसले जुन विधि प्रक्रिया र मन्त्रलाई बिगारेर जसरी उसले गरेको छ त्यसको पापको भागी त ऊ आफै हुन्छ।
जस्तो एउटा श्राद्ध गर्ने मान्छे अज्ञानताबाट ज्ञानतर्फ लाग्ने गुरुको दायित्व हुन्छ होइन, भनेपछि गुरुहरूले पनि आचरण सबभन्दा ठुलो चाहियो,
हजुर, आचरण दुइटैको चाहियो, गुरुको पनि चाहियो, यजमानको पनि चाहियो, सिकाउने भयो।
चाहियो होइन, सिकाउने भए गुरुले त दान लिने दिने पढ्ने पढाउने होइन, छन् नि त यज्ञ गर्ने गराउने, 6वटा कर्म गर्नको लागि एउटा ब्राह्मणको भूमिका हुन्छ।
गराउने
कि मैले गलत भने?
होइन, एकदम ठिक हो। किनभनेदेखि जो व्यक्ति जान्दछ उसलाई बढी सजाय हुन्छ है, त्यो जान्ने व्यक्तिलाई बढी सजाय हुन्छ, किनभने उसले सबै कुरा बुझेर गल्ती गरेको हो नि त। अर्को व्यक्ति त त्यो जानेको नहुन सक्छ, उसले गरेको गल्ती भनेको सामान्य हुन्छ भने जो व्यक्ति जानी जानी गल्ती गर्छ भने उसलाई ठुलो दोष लाग्छ। त्यस कारणले गर्दा पहिलो दोष कसलाई लाग्यो? गुरुलाई नै लाग्यो। गुरु नै आफू ठिक ठाउँमा भएर जजमानलाई पनि त्यही बाटो देखाउने र तपाईँ यसो गर्नुहोस् है भनेर भन्यो भने त्यो जजमानले पक्कै पनि मान्छन्। किनभनेदेखि गुरु म तपाईँले भनेको मान्दिनँ भन्ने सायद त्यस्तो जजमान नपाइएला पनि होइन।
जजमानले मलाई यतिखेर चाहियो, यतिखेर गर्नु पर्यो भने म त गर्न सक्दिनँ है, यो शास्त्रमा छैन, यो गलत काम हुन्छ। तपाईँले समय दिनु सक्नुहुन्छ, आफ्नो पितृ सम्झिनुहुन्छ, अपराह्नमा गरौँ होइन, योभन्दा अगाडि चाहिँ म चाहिँ गर्दिनँ है, यो काम मबाट हुँदैन, अपराध गर्दिनँ भन्न सक्नुभयो भने पक्कै धर्म पनि जोगिएला, पितृकर्म पनि होला होइन, शुद्ध पनि होला, अथवा जे माग राखेर जे आउनु पर्ने थियो, जुन पितृबाट आउने प्रसाद थियो त्यो पनि पाउनु होला।
गरौँ। हजुर हो, हजुर हजुर, शुद्ध भयो। हजुर
त्यो हुन्छ कि अथवा कस्तो हुन्छ?
यहाँ के छ भने अब दुइटै भनेको चाहिँ संयमित है, दुइटै नियम पालक होइन, गुरु पनि त्यस्तै अनि यजमान पनि त्यस्तै, दुइटैले श्रद्धापूर्वक गुरु पनि आफूले गराएको कर्ममा ऊ आफू पनि मैले सही गलत के गर्दैछु भनेर डराउनु पर्यो गुरुले पनि, यजमानले पनि के छ भने मैले गरेको श्राद्धमा श्रद्धा वा भक्ति त्यो कुरा पुगो पुगेन, विधि पुगे पुगेन, त्यो कुरा जजमानले ख्याल गर्नुपर्छ।
हुनु पर्यो
दुइटै सजग भइदिएमा, दुइटैले नियम पालना गरेमा त्यो उत्तम श्राद्ध हुने भयो, त्यो पितृलाई आशीर्वाद दिन योग्य श्राद्ध, उत्तम श्राद्ध हुने भयो।
भनेपछि त्यो अवस्था रहन्छ।
हजुर
मैले यदा कदा के सुन्न थालेँ भने मैले त यहाँ पितृको लागि ध्यान गर्दैछु, साधना गर्दैछु पनि भन्नुहुन्छ होइन, तर केश मुण्डन म किन गर्छु, केश मुण्डन नगरिकन श्राद्ध गर्छु भन्ने एकजना ज्योतिष आउनुभएको छ।
हजुर
सम्भवतः हामी छिटै उहाँसँग पनि केही विचार लिउँला।
हजुर।
त्यस्तो अवस्था हुन्छ?
यसो हुन्छ, केश मुण्डन नगरिकन श्राद्धको विधिमा होइन हामीले निषेध गरेर कर्म गऱ्यौँ भने त हामीले जुन कर्म गऱ्यौँ त्यो कर्मलाई त उत्तम त मानिएन नि त। त्यस कारणले गर्दा केश मुण्डन गर्नुपर्दछ। केश के हुन्छ भन्दाखेरि त्यो पितृलाई त्यो सिधाको भागमा, पिण्डमा पितृलाई चढाएको जुन खानेकुराहरू हुन्छ त्यसमा यदि केश पऱ्यो भने पितृ भनेको चाहिँ के छ भनेदेखि त्यो बेला पितृ भनेको खुसी हुँदैनन्, श्राप दिन्छन् भन्ने पनि कुरा छ। त्यस कारणले गर्दा जस्तै हामीलाई यो त के भने हामीले शास्त्रीय कुरा भन्दा पनि व्यावहारिक कुरा हेरौँ न। तपाईँले खाना खान बस्नुभयो, तपाईँको खानामा एउटा लामो केश आयो भने तपाईँलाई त्यसै त्यो केश देख्दाखेरि घिनघिन हुन्छ, म त यो खाना खान्न भन्ने हुन्छ, चाहे दहीमा होस्, चाहे दुधमा होस् है, चाहे दालमा होस्, जेसुकैमा त्यो हुन्छ भने पितृलाई पनि त्यस्तै आफ्नो केश छ भने ऊ श्राद्ध गर्न बसेको छ, अब कपाल काटेको छैन भने कपाल चिलाउँछ है, चिलाउन सक्छ, फोहोर छ भने त चिलाउँछ नि त।
हो, पिण्ड हुन्छ आत्मा,
उसले एकैछिनमा त्यो हात कहाँ लाने भयो? टाउकामा लाने भयो, टाउको कन्याउने भयो, त्यहाँबाट भनेको त्यो फोहोर केही रहेछ भने त्यो झर्ने भयो, केश झर्ने भयो। त्यस्तो अवस्थामा श्राद्धलाई भनेको राम्रो मानिँदैन। एक त त्यहाँ भनेको त्यो भोजनमा, ती सिधाहरूमा, त्यो तर्पणमा त्यो केस पर्नु भनेको राम्रो होइन। हामीले आफ्नै अगाडि खानामा पर्दा त हामीलाई त्यो गाह्रो हुन्छ भने पितृको लागि भनेको चाहिँ के सहज होला भन्ने कुरा आउँदैन।
गाह्रो हुन्छ
त्यस कारणले गर्दा यो केस काट्नुपर्ने भनेको चाहिँ विशेष हुन्छ, किनभने हाम्रो हात त्यहाँ नपुगोस्, हाम्रो कपाल केस चिलाएर हामीले त्यहाँ नपुर्याउँ, त्यो फोहोर हाम्रो खानामा वा त्यो सिधामा वा तर्पणमा नपरोस्। त्यस कारणले गर्दा श्राद्ध गर्नका लागि केस मुण्डन अनिवार्य छ।
छ। जस्तो मैले ध्यानका माध्यमबाट, साधनाका माध्यमबाट भनेर देखाउने र मैले चाहिँ म चाहिँ उत्तम हुँ भन्ने मान्छेहरू धर्म बुझेका पनि होइनन्, केवल चर्चाका लागि चर्चा गर्न खोजे भन्दा अत्युक्ति हुन्छ।
हजुर, के हुन्छ भने जो विधि आफै पण्डित भएर, आफै योगी सन्यासी भएर त्यो नियमको पालना गर्दैन भने उसलाई विद्वान कसरी मान्ने, उसलाई पण्डित कसरी मान्ने? जहाँ शास्त्रको निषेध गर्दा जसले विरोध गरेको छ, जुन कर्म उसले नगर्ने गर्यो भने त्यस्ता व्यक्तिलाई विद्वान मान्न सकिएन। त्यस कारणले गर्दा जो व्यक्तिले म नगरिकन गर्छु भनौँ भने त्यो व्यक्तिले गरेको उसले जतिसुकै ऊ भक्ति जे जस्तो सुकै देखाउन खोजोस्, जे गर्न खोजोस्, जुन विद्वान ऊ कहलाएको होस्, प्रतिष्ठित होस्, नाम चलेको होस्, तर त्यस्तो के भने शास्त्र विपरीत गरेको काममा उसलाई त्यसरी उत्तम रूपमा लिइँदैन र त्यो कर्म गर्नु नै हुँदैन,
भनेपछि त्यसको दण्ड सधैँ पाउँछ।
ऊ स्वयं व्यक्तिले पाउँछन्।
जस्तो मैले यो कुरा भने होइन, जस्तो श्राद्धका धेरै कुराहरू छन् हैन, जस्तो अघिल्लो दिन जसरी चाहिँ एक छाकी हैन अथवा के अरे हाम्रो भाषामा उपवास बसिएको हुन्छ।
हजुर, उपवास।
उपवास बसिएको समयमा अब केस मुण्डन गरेर आएर नुहाइ धुवाइ गरिसकेपछि जसरी घरमा कुनै भिक्षा माग्न आए भने अब श्राद्ध नसकिकन दिनुहुन्न भन्नेहरू पनि छन्, के छ विधि?
त्यो के छ भनेदेखि प्रायः हाम्रो प्रचलनमा भनेको पितृलाई त्यो तर्पण पिण्ड सिधा आदि कुरा नगरिकन बरु उसलाई के छ भनेदेखि श्रद्धापूर्वक बस्नुहोस् होइन, म यो कर्म गर्छु भनेर मान्छेको एउटा सङ्कल्प हो, सङ्कल्प र एउटा शुद्ध भावना हो।
यो पछि गर्छु
शास्त्रले किन त्यसो भनौँ भन्ने कुरा मान्नु नै सबभन्दा राम्रो हो। किनभनेदेखि भिक्षा भनौँ ऊ श्राद्ध गर्दैछ, जुरुक्क उठेर दिँदा त्यो श्राद्ध भनेको गरिरहेको कर्मको विघ्न पनि हो। त्यस कारणले गर्दा के हुन्छ भने त्यस्ता व्यक्तिलाई भनेको केही समय तपाईँ धैर्य गरेर बस्नुहोस्, म तपाईँलाई भोजन गराउँछु, म तपाईँलाई भनेको पैसा दिन्छु, सिधा दिन्छु, केही कुराहरू दिन्छु, कपडा दिउँला भनेर यसरी राख्नु राम्रो। त्यो गर्दा गर्दै उसले उठेर केही कुराहरू दिनु भनेको त्यो त्यति उत्तम मानिँदैन।
मानिँदैन। जस्तो अर्को कुरा मैले सोध्न खोजेँ, विदेशमा छन् अहिले होइन, लाखौँ लाख युवा युवती नै विदेश हुनुहुन्छ।
हजुर
अब घरमा चाहिँ अब पितृकर्मका समय आयो होइन, अब यही 16 श्राद्ध आजदेखि सुरु भएकोमा यो 16 दिन उहाँहरूकोमा पनि पर्न सक्छ, परिरहेको छ। अब त्यस्तो अवस्थामा विदेशमा बस्ने दाजुभाइहरू जसलाई त यहाँलाई हेरिराख्नु भएको छ, त्यस्तो अवस्था उहाँ बसेर कसरी किसिमले पितृ सम्झिन सकिन्छ?
हजुर, यस्तो हुन्छ के छ भने अहिले त व्यक्तिको एउटा छोरा मात्र हुने भए अहिले पछि आएर।
हजुर,
पहिले चाहिँ के हुन्थ्यो भने कसैका 2 भाइ, 3 भाइ, 4 भाइ, 5 भाइ होइन, 7-8 भाइ पनि हुन्थे। पितृको लागि त एकजनाले श्राद्ध गर्दा उसलाई त भयो, जस्तो दाजुभाइ मध्येमा जसले गरिदिए पनि पितृलाई त पुग्यो नि त। तर आफूले चाहिँ के छ भने विधिपूर्वक भनेको त्यस ठाउँमा पनि स्नान गरेर विधिपूर्वक उसले चाहिँ के भने श्राद्धको लागि त्यहाँ पनि कुनै ब्राह्मण होला, मन्दिर होला, केही कुरा भनेको छ उसले ती विदेशमा भए तापनि श्रद्धा यहाँ राखेर यहाँ कसैले श्राद्ध गर्दै हुनुहुन्छ भने यहाँ श्राद्ध राखेर अनि त्यसपछि बाहिरै भए पनि कुनै त्यस्तो ब्राह्मणलाई अथवा कुनै अतिथिलाई कसैलाई पनि के भने एउटा भोजनको व्यवस्था केही कुराहरू गरौँ भने गर्यो भने गर्न सकियो, त्यो राम्रो मानियो।
गरिदिनु भने भयो, त्यो कर्म गर्न सकियो। अर्को कुरा मैले अन्त्यमा पनि छु, म एउटा सोध्नै पर्ने विषय, जसरी लाखौँ लाख व्यक्तिहरू काठमाडौँ लगायत सहरहरूमा हुनुहुन्छ, देशका अनेक सहरहरूमा हुनुहुन्छ, जसको आफ्नो घर छैन, डेरामा हुनुहुन्छ, तर घरमा गर्नुपर्ने श्राद्ध अथवा त्यो श्राद्ध जसरी गर्नुपर्ने त्यो श्राद्ध चाहिँ तीर्थस्थलमा गएर गर्न मिल्छ अथवा त्यही आफू जहाँ बसेको छ त्यहीँ गर्ने के छ?
हजुर हजुर,
आफ्नो घर बेघर बाहिर चाहिँ गर्नु चाहिँ उपयुक्त हुन्छ कि हुँदैन, अथवा अर्काको घरमा श्राद्ध गर्न मिल्ने कि नमिल्ने, यो मैले छोटकरीमा जान्न चाहेँ।
यो के छ भने अर्काको घरमा श्राद्ध गर्नु उपयुक्त हुँदैन। त्यसैले यदि अर्काको घरमा गर्नुपर्ने भएछ भने तुलसाका मोठमा गएरसम्म गर्न सकियो। तुलसाका मोठ भनेको तीर्थ मानियो। एउटा यो सम्भव भएसम्म त के भने घर नभएका व्यक्तिले तीर्थमा गएर जस्तै गोकर्ण है, पशुपति, गुहेश्वरी आदि जुन ठाउँ छन्, गौरीघाट भनौँ न, यस्ता ठाउँमा अथवा अन्त पनि त त्यस्ता तीर्थ ठाउँहरू हुन्छ नि, खोला नदीहरू भएको ठाउँ, पवित्र ठाउँ, मन्दिर होइन, यस्तो पवित्र ठाउँमा गएर गर्नु।
तीर्थाटन ठाउँहरूमा।
जो व्यक्ति भाडामा बसेका छन् भने त्यस्ता व्यक्तिले चाहिँ अर्काको घरमा श्राद्ध गर्नुभन्दा यदि गर्नै पर्ने परिस्थिति छ, ऊ टाढा छ, खोला टाढा छ, देवालय टाढा छ होइन, त्यस्तो छ भनेदेखि बरु तल भनेको तुलसाको मठ राखेर बरु त्यसरी गर्नसम्म सकियो। तर सकेसम्म अर्काको घरमा श्राद्ध नगर्नु नि बेस हुन्छ। किनभने अब उसले त आफ्नै बुवा आमाको श्राद्ध गर्छ नि त त्यो घरवालाले, त्यस कारणले गर्दाखेरि कि त तीर्थमा गर्नु घर नहुनेले, यदि सम्भव केही गरी भएन भने तुलसाको मोठ राखेर भए पनि वा गाईको गोठमा भए पनि त्यस्तो ठाउँमा पवित्र ठाउँमा गर्नु, अर्काका घरमा श्राद्ध गर्नु अथवा माथि छतमा श्राद्ध गर्नु यस्ता कुरालाई उत्तम मानिँदैन।
हस्, एकदमै आज कुराकानी अत्यन्त महत्त्वपूर्ण हो। मैले अन्त्यमा सोध्न बिर्सेको, आज यो पितृपक्षको बेला यहाँले यो चिज चाहिँ म भन्छु भन्ने के छ भने भनिदिनुहोस्।
हजुर, अब लगभग के छ भने यो पितृपक्षमा गरिने कुराहरू त लगभग हजुरले सोध्नुभयो, मैले सबै कुरा भने, त्यस्तो केही छैन। तर हामी के छ भने आफ्नो धर्म, आफ्नो आस्था, आफ्नो जुन संस्कार छ, यो संस्कारबाट हामीले आज विदेशीले धर्ममा विचलन ल्याएर धर्म परिवर्तन गराइरहेको अवस्थामा योतर्फ चाहिँ नजाउँ। किनभने स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भन्छ। जसरी के भने म मेरो घरमा यदि कुनै पनि किसिमको आनन्दले म सुत्न सक्छु, म अर्काको घरमा सुतिरहेको छु भने घरवालालाई भोलि त्यो कोठा खाली चाहियो भनेदेखि तपाईँ जानुहोस् है भनेर भन्यो भने म सुत्दै गरेको मान्छे पनि उठेर बाहिर निक्लिनु पर्ने परिस्थिति हुनसक्छ। त्यसैले आफ्नै घरमा गरेको कुरा राम्रो र आफ्नै धर्ममा बाँचेको, आफ्नै धर्ममा मरेको, आफ्नै धर्ममा कर्म गरेको राम्रो। हामी धर्ममा भनेको विदेशीहरूले अथवा कसैले पनि एउटा धर्म परिवर्तन गरायो भने यसमा चाहिँ हामी कोही पनि नलागौँ। यो गर्नु भनेको हामीलाई देवता र पितृहरू सबैको श्राप नै हो। यस्ता कर्महरू नगरौँ। हजुरले भन्न एउटा छुट्याएको कुरा र मेरो मनमा लागेको कुरा धर्मलाई नत्यागौँ है, यही मेरो अनुरोध हो।
हस्, समयको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकहरू, विशेष गरी गुरुवरले भने जस्तै सनातन धर्म र संस्कृति, संस्कार र परम्परा अथवा आमा परिवर्तन हुन्छन्, यदि आमा परिवर्तन हुन्छन् मात्र भने मात्र धर्म परिवर्तन हुन्छ। तपाईँ तिनै आमाको सन्तान हो। तपाईँसँग तपाईँको जुन तपाईँसँग जिन भनिन्छ नि अहिले, त्यो भनेको तपाईँ हाम्रो गोत्र हो। त्यसैले गर्दा धर्म परिवर्तन गरेर म चाहिँ स्वर्गकै यात्रा गरिन्छ भनियो भने निश्चय नै त्यो भयावह हुन्छ। तपाईँको अन्त्य नजिक छ, तपाईँ नरक यात्रा गर्नुहुन्छ, नरकभन्दा पनि तल केही चिज छ भने त्यो प्राप्त गर्नुहुन्छ, स्वर्ग कदापि प्राप्त गर्न सक्नुहुँदैन। त्यसैले पितृहरूको प्रतिको सम्मान गरौँ, आफ्ना पितृहरूप्रतिको भाव दर्शाउँ र अनावश्यक रूपमा तडक भडक गरेर श्राद्ध गर्ने होइन, तपाईँले श्रद्धा चढाउने हो, तपाईँको श्रद्धालाई कायम राख्न सक्नुहोस्। यही भन्दै यो पितृपक्षलाई पितृलाई सम्झने समय र यो सम्झनेमा तपाईँहरू सबैले देश विदेशमा रहेर गुरुबाले जे कुरा जानकारी दिनुभयो त्यसलाई यहाँहरूले पक्कै पनि फलो गर्नुहुन्छ भन्ने विश्वास लिँदै आजका अतिथि सुप्रसिद्ध रहनुभएका ज्योतिष पण्डित पनि हुनुहुन्छ सोमप्रसाद नेपालजी, उहाँलाई विशेष साधुवाद व्यक्त गर्दै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो र यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे र राति 11 बजे बागमती टेलिभिजनमा पुनः प्रसारण हुने गर्छ भने र यसै कार्यक्रमलाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। आजका अतिथिसँगै म सागर भोलि बिहान भेट्ने बासत अहिलेका लागि भोलि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।